नाली
के भनेको यार, कहिले के भन्नुहुन्छ कहिले के भन्नुहुन्छ म्यामले नि। आमामामा, अहिले त मान्छेलाई पिर परेपछि हरेकबाट पिर पर्ने छ।
जे भए त्यही भोलि त्यो त हुन्छ।
अब यस्तो हो, के भन्न चाहन्छु भने हिरा भनेको हिरा हुन्छ, फलाम भनेको फलाम हुन्छ। नेपाली ब्रो भनेको यत्तिकै नेपाली ब्रो भाने होइन।
नालीमा लगेर गाडिदिनु भन्ने आदेश आइसक्यो घरबाट।
त्यो होला, त्यो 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 केस प्रसङ्ग होला, कहाँ मलाई हो त नि।
तिनवटा अप्सन छ तपाईँलाई। ल
ल तपाईँलाई तीनवटा अप्सन आयो,
कुन चाहिँ अप्सन रोज्ने?
अब यस्तो हो सर, होइन अब त्यो तपाईँ
यहाँ सुन्नु न, एउटा सुधार केन्द्र, एउटा जेल, एउटा जापान। कुन चाहिँ अप्सन रोज्ने?
जेल त किन जाने फेरि पटक पटक, त्यहाँ त किन जाने नि, म फ्रेसै छु त।
सुधार केन्द्र, जापान।
जहाँ पनि पटक पटक गएर जाने नि, आफ्नो फ्यान फलोवरसँग गेम खेल्ने। केही समयपछि नै हाम्रो
केही समय होइन, अब एक दुई दिनमा जाने।
हुन्छ
कस्तो केही समय
कुरा बुझ्नुभयो? तपाईँको जेठानले के भन्नुभयो तपाईँलाई? अब सुध्रिनु पर्यो के नेपाली ब्रो।
अब यसो होइन, अब मलाई भामरी र शनिश्चर लगाएर त्यो चाहिँ आश्रममै त्यो हनुमान गरेर त्यसपछि जाने। र तपाईँलाई के भन्न चाहन्छु भने पिर परेको मान्छेलाई तपाईँले सल्लाह सुझाव दिनुहोस्, पेट्रोलमा आगो नथप्नुहोस्, भोलि पृथ्वी गोलो छ, तपाईँलाई पनि पर्न सक्छ। र त्यस्तो बोलाएर छैन मैले त्यसो, म पिर परेको मान्छे त्यस्तो गर्छु अनि
कुरा गर्नु। तपाईँ अब तपाईँ सुध्रिने कि नसुध्रिने त्यति भन्नु
ल हुन्छ, तपाईँहरू कुराकानी गर्दा
होइन, यस्तो हो।
न।
त्यो चाहिँ गर्नुहुन्छ तपाईँले अलिकति।
तपाईँ सुध्रिने कि नसुध्रिने?
हे तेरिका, म बिग्रेकै छैन त, कहाँ सुध्रिन्छ भने सुध्रेको हो।
यता हेर्नु न, सुध्रिने नसुध्रिने हो त यो सिफ्टको होइन त।
बोइङ कम्पनी रहेछ सिक्ने हो नि, केटी हो।
यहाँ हेर्नुहोस्, मसँग बोल्छ कि बोल्दो रहेछ। ऊ जानु
तपाईँ यार दिवस भएर पनि अर्को बिहार पनि केटीसँग लाग्ने यार। तपाईँ मान्छे, तपाईँ उहाँ मान्छे त तपाईँहरू कहाँ सिपको मालिक छ
फेरि किन बढी बढी बोल्ला तपाईँ?
हेर्नु त, पत्याएको थिएन मैले त, हो रहेछ नि, चुप गरेर फोटै छ त्यहाँ त।
हेर्नु, कान हेर्नु, कान हेर्नु।
आया तपाईँ त्यो भुँडी आँखाले मार्छ, ढिलो त्यो ढिलो गर्नु त थाहा पायो नि यार।
कुरा गर्छु जाउ, म त गइल है, भयो साथी है,
ल ल ल
हेर्नु त, मलाई सराप्ने मलाई अड्दिने पनि म आएर सिपको मालिकको फोटो रहेछ,
भएन भयो, चुप लाग्नु। ए नाटक कुरा होइन,
ल, आरोप लाउनु भयो त मलाई तपाईँमाथि।
तर अर्कै हुनसक्छ,
जे पनि बोलिदिनुहुन्छ क्या
एडिट हुन्छ यो बक्कैदा कुरा।
होइन।
र उहाँले के भन्नुभएको छ मलाई, प्लिज टेक your country भने मलाई, मैले भने लेसी होइन।
अङ्ग्रेजीमा भन्दिनँ न त दर्शकले सुन्नु।
अब तपाईँ त्यसै कुरा गर्नु,
5 बजेर 38 मिनट PM भनेको कहिले दिउँसो कि बेलुका हो यो?
त्यो एएमपिएम यहाँ भएको दिउँसोतिर भएको ल हेर्नु त, राम्रो छ हेर्नु है।
हो र चाहिँ यो कुरा चाहिँ सत्य मैले माने ल, तपाईँ
अमेरिकाको जनसेनाको राइट ह्यान्ड म्यानेजर, उसको चाहिँ के भने जे जे भने पनि उहाँ चाहिँ मसँग अहिले पनि स्टिल चाहिँ मेरो कुरा हुन्छ। र उहाँले चाहिँ म चाहिँ नेपाल रेस्लिङ कम्पनीको सिओ भएको कारणले गर्दाखेरि उहाँले बिलिभ गर्नु होला, खेलाडी सेलाडी भए भए झारपात भए उहाँले गर्नुहुन्थेन। म चाहिँ नेपाल रेस्लिङ कम्पनीकै सिओ भएर उहाँले चाहिँ अमेरिका लाने र अमेरिकाबाट ल्याएर हामी चाहिँ सहकार्य गर्ने कुरा चाहिँ भएको कुरा चाहिँ तपाईँहरूलाई मैले यही मिडियाबाट पहिला पनि भनेको, तर पत्याउनु भएको थिएन। तपाईँहरू त पिर परेर कहाँ पत्याउनु हुन्छ त नि, कसो घरमा त्यो डिभोर्स हुँदै लागेको छ, कसो चाहिँ के भएको छ, छोरीबारी पहिले जान्छ, त्यही खिच्नु त हो नि, अरू कहाँ खिच्छ? यस्तो राम्रो त कसले खिच्छ भनिदिनु एकछिन, यो के रहेछ भन्नु पहिला।
हो रहेछ भन्दैछु त नि मैले,
हो, अब तपाईँले नि सपोर्ट गर्नु पऱ्यो, हो रहेछ त।
हो रहेछ। अनि बाउला कुरा गरेर चाहिँ नहिँड्नु भने क्या, दिमाग चाहिँ ठिकमा राख्नु।
हो ल ल हेर्नुहोस्, ल हेर्नुहोस्, भयो नि रहेछ यो कमिङ सुन, म अमेरिका जाँदैछु। यो ल यो त मैले गेम खेलिसकेँ आएर, अमेरिकाबाट आएर खेलिसकेँ।
त्यो नचाहि नचाहि कुरा चाहिँ नगर्नु न। अमेरिकामा गएर तपाईँ खेल्न सक्नुहुन्छ?
अनि खेल्नै परेन त, त्यहाँ पुगेर यसो खुट्टा टेके पनि भएन र
करङै भात दिन्छ त्यहाँ त।
मलाई। ल यस्तो अब त के भन्न चाहन्छु भने होइन, म यो धेरै कुरा न
ल त्योभन्दा पनि उतातिर जाउँ न, विषयवस्तुतिर जाउँ न, यो त छोडिदिनु, पछि कुरा गरौँ न।
वाइफले कल गर्नु उठाउनु त यसो हजुर बोल्नु नि
नाली
के भनेको यार, कहिले के भन्नुहुन्छ कहिले के भन्नुहुन्छ म्यामले नि। आमामामा, अहिले त मान्छेलाई पिर परेपछि हरेकबाट पिर पर्ने छ।
जे भए त्यही भोलि त्यो त हुन्छ।
अब यस्तो हो, के भन्न चाहन्छु भने हिरा भनेको हिरा हुन्छ, फलाम भनेको फलाम हुन्छ। नेपाली ब्रो भनेको यत्तिकै नेपाली ब्रो भाने होइन।
नालीमा लगेर गाडिदिनु भन्ने आदेश आइसक्यो घरबाट।
त्यो होला, त्यो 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 केस प्रसङ्ग होला, कहाँ मलाई हो त नि। अब यस अब हिजोको कुरा यस्तो पत्रकार सर होइन, कस्तो भने जुन म चाहिँ होइन
मलाई हँसायो यार तपाईँले। घरको कुरा चाहिँ मिडियामा सकेसम्म नल्याउनु, जे पायो त्यही नबोल्नु होइन।
हो त,
अब अगाडि बढ्नु होइन, दाम्पत्य जीवनको होइन शुभकामना।
शुभकामना।
तपाईँहरूको छुटेको म हेर्न चाहदिनँ। बहिनीले उहाँ अहिले भर्खरै लर नालीमा गाडिदिनु भनेपछि तपाईँलाई, तपाईँ यस्तो
यस्तो हो, त्यो यस्तो अलिक पिर परेको बेला अब सबैले गाली गर्ने हो, तर म स्ट्रङ मान्छे हो, मलाई माइन्ड लाग्दैन। ब्रान्ड भने ब्रान्ड।
जापान कहिले जाने?
जापान म अब लगभग अहिले चाहिँ अलिकति म अलिक टेन्सनमा भएको
गइहाल्ने तपाईँ यहाँ नेपाल बसी कि सुधार केन्द्र जाने कि जेल जाने कि जापान जाने?
दुई हप्तापछि जाने।
तिनवटा अप्सन छ तपाईँलाई। ल
ल तपाईँलाई तीनवटा अप्सन आयो,
कुन चाहिँ अप्सन रोज्ने?
अब यस्तो हो सर होइन, अब त्यो तपाईँ
यहाँ सुन्नु न, एउटा सुधार केन्द्र, एउटा जेल, एउटा जापान कुन चाहिँ अप्सन रोज्ने?
जेल त किन जाने फेरि पटक पटक, त्यहाँ त किन जाने म फ्रेसै छु त।
सुधार केन्द्र, जापान?
जहाँ पनि पटक पटक गएर जाने, आफ्नो फ्यान फलोवर छन्, गेम खेल्ने, आफ्नो नाम रोसन गर्ने, त्यहाँबाट कमाएर ल्याएर पैसा लिएर सब बाँड्ने।
ए बल्ल
अथवा नेपाल तान्त्रिक झाँक्री सङ्घमा त्यो त मैले तपाईँसँग भनेको छु, त्यहाँ कति जोडिन चाहनुहुन्छ भने म आउँदैछु, किन यहाँको पनि एउटा म कार्यवाहक एउटा सदस्य हो र म तपाईँहरूले त्यो यहाँसँग आउनुहोस् भने कनेक्सन पनि बनाइदिन्छु। र हामी होइन त्यो वाइट कुरा नगर्नु।
कहिले अध्यक्ष चाहियो भन्दै उफ्रिनुहुन्छ।
अनि हामी सँगै जापान जाने कुरा भएर अप्लाई पनि भएको थियो, तर विशेष कारणवश हामीले फेरि हाम्रो यहीँको काम पऱ्यो, विशेष पर्सनल कामले गर्दाखेरि पासपोर्ट हामीले नत्र सँगै फेरि हामीले रिटर्न गरियो।
मैले दिएको थिएँ पासपोर्ट, फेरि रिटर्न आयो।
फेरि हामी जाँदैछौँ, ठुलो कुरै भएन, किनकि अब मेरो कम्पनी भनेको जेठानको कम्पनी हो, किन उहाँले गर्दाखेरि नै यति भएको। मेरो कम्पनीलाई कति तपाईँले कति उ गर्नुपर्छ के अरे त्यो कुरा हामीलाई छर्लङ्गै थाहा छ। अब कति हाम्रो अब हुनेवाला गेममा पनि अब तपाईँले नि अब आफ्नो चिफ गेस्टको रूपमा नै प्रस्तुत गर्नुहुन्छ, त्यो सबैलाई थाहा भएको कुरो छ। र नेपाल तान्त्रिक झाँक्री सङ्घले पनि जापानमा हाम्रो अध्यक्षज्यू नगए पनि नेपाली ब्रोले त्यहाँ चाहिँ धेरैभन्दा धेरै चाहिँ प्रमोटिङ गर्नेछ। यहीँबाट पनि तन्त्र मन्त्र लगाउन सकिन्छ भने भिडियो कलबाट, कम्प्युटरबाट। त्यहाँ के छ त्यहाँ व्यापार बिग्रिएको यताउता भएको हनुमान
जापान जानु अघि उहाँलाई सिकाइदिनुहोस्, ढ्याङ्ग्रो ठटाउँछु बरु।
होइन, मलाई ठटाउनु पर्दैन। मैले उहाँले यहाँ छ त सिस्टमहरू, मान्छे यहाँ 50-60 जना छ मान्छेहरू, उनीहरूले गरिहाल्छन्। तर एउटा वे त्यहीँ जेठान साहबबाट हुन्छ त्यो। त्यही भएर के भन्न चाहन्छु भने पिर परेको बेला हाँस्नु भनेको तपाईँले आफ्नो खुट्टामा आफै बञ्चर हान्नु भन्न चाहन्छु, किनकि मेरोमा त डिभोर्स हुन लाने होइन, मेरोमा त आफूले जेलमा हालेन भने यहाँ कतिको छन् कति पीडा। तर मलाई चाहिँ कस्तो भने अलिकति एउटा पब्लिक फिगर मान्छे, अब मलाई खिच्यो भने यसो बच्चाको बालबच्चाको यसो कोठा भाडा तिर्नु पर्दैन, ल्याम्मै खिचिदिइहाल्यो क्यामेराले, थाहा नै छैन मलाई खिचेको, म आफै तनावमा थिएँ।
तपाईँ आफै क्यामेरामा हेरेर बोलिरहनु भएको छ हिजो, म त बेलुका देखाएको थिएँ।
मलाई पिर परेको बेला म गाडीमा रुन्थेँ, कहिलेकाहीँ कहिलेकाहीँ ब्ल्याङ्केट ओढेर रुन्थेँ, कहिलेकाहीँ टोयलेटमा रुन्थेँ। अब हिजो चाहिँ झऱ्याप्प दुःख परेको बेला टाढो पछाडि खेद्दै ल्याएर खिचेर हेर्नु त मेरो बिल्ला गरेँ, थाहा नै छैन मलाई त्यो कुरो। म त थाहा छैन होला, मैले भनेको थिएँ नि म गाडीभित्र रुन्छु भनेर कहिले पिर परेको डिकीमा बसेर।
नपरेपछि तपाईँ
अब हिजो त्यही मौका छ र यहाँबाट गाडी कुन चाहिँ हरियो गाडी छ सबैले चिन्ने, कुन बेला यो ओर्ल्यो भनेर त्यो के अरे यसो अफिसमा मिटिङ भनेको झ्यालबाट क्यामेरा हानिहालेछ, सबैले सेयर गर्दा गर्दा मेरो बिल्ला हिँड्दै यस्तो नाटक। त्यहाँ हौदा मुद्दा पनि जोगिनु पर्ने भयो त। तपाईँलाई यो अब पाठ सिक्नु हजुरले ज्वाइँ साहबलाई यति बिल्ला गरेको थियो, तपाईँले त्यसो हिँड्दाखेरि सिसिटिभी राख्नु पऱ्यो हरेक ठाउँमा। मलाई त यत्रो नाटक गरेँ नि, म त होला नि होला यसो के होला त्यो क्यामेरा सायद मलाई लाग्थ्यो त्यो बटनतिर हाने जस्तो लाग्छ मलाई त्यो साइडतिर क्या,
ए नचाहेको कुरा नगर्नु, आफै बोलाएर खिचाउने, अहिले फेरि ताइको कुरा गर्नु।
त्यस्तो बोलाएर छैन। अब मैले त्यसो म पिर परेको मान्छे त्यस्तो गर्छु अनि
तपाईँ अब तपाईँ सुध्रिने कि
ल हुन्छ, तपाईँहरू कुराकानी गर्दै
होइन यस्तो हो।
नसुध्रिने त्यति भन्नु न।
त्यो चाहिँ गर्नुहुन्छ तपाईँले अलिकति
तपाईँ सुध्रिने कि नसुध्रिने?
हे तेरिका म बिग्रेकै छैन त, कहाँ सुध्रिन्छ भने सुध्रेको छु त, के मैले के बिगारेको छैन, मैले के बिगारेको छैन क्या, सुध्रिने हो तर बिग्रेकै छैन।
यता हेर्नु न, सुध्रिने नसुध्रिने अब भन्नु न, मैले भन्दाखेरि सुध्रिने नसुध्रिने, सुध्रिने नसुध्रिने त्यति भन्नु न। अनि ल अब जतिजनाले गाली गरेको छ उहाँ चाँडै, अब चाँडै फेरि किन नहेर्नु?
ल thank you, take care. उहाँ पालो पालो आउँछ। ए ल ठिक छ ल।
जतिजनाले अब गाली गरेको छ उहाँ अब तीन उपाय छ, एउटा जापान, एउटा सुधार केन्द्र, एउटा जेल। भनेपछि उहाँले जापान जाने 3 वर्ष 2 वर्ष उहाँले अब जापानमा बसेर दुःख गर्नुहुन्छ होइन त?
यस, तर आधी पैसा चाहिँ हनमन गरेर ए दुःख
मलाई पर्दैन।
यहाँ होइन कि तपाईँको हातबाट उद्लाइदिने क्या,
तपाईँको आँखाबाट यो आँसु चाहिँ कहिले नरोकिने भयो जस्तो
खै आएकै छैन रे तपाईँले पनि त कहाँ आउँछ आज छोरा मान्छे आँखा आउँछ र?
आशा रस आएर झर्न लाग्छ हो कि नि त।
त्यही तनाव भएर हिजो बिजुली पानी चढाउनु भयो क्या।
छैन छैन त्यस्तो छैन। अब यस्तो हो, अब नेपाल छोड्न रहर थिएन, फ्यान फलोहरू थिए, अनि अब विभिन्न कन्ट्रीमा गएर धेरै काम गरेको मान्छे यहाँ आएर एकैचोटि आफ्नो ब्रान्ड बनाउँदाखेरि छोड्न मन थिएन, तर विशेष आफ्नो मुडमा अब छोड्न पर्यो भनेको चाहिँ अब छोड्न अब यहाँ
जबरजस्ती ढुङ्गामाथि राखेर हाँस्न परेको छ। अब उहाँ नेपाल छोड्नै पर्ने भयो क्या। अब तपाईँहरूले खिच्ने भने लास्ट, अब तपाईँहरूले भने लास्ट लास्ट हो यो उहाँको भिडियो खिच्ने, त्यही भएर मजाले खिच्नुहोस्, पुग्दो खिच्नुहोस्।
भनेको मतलब नेपालीबाट फेरि के अरे,
मेरो छोरीको जस्तै सामाजिक सञ्जालबाट हटाउनु पर्ने 3 वर्ष, तपाईँको नि 1.5 2 वर्ष राख्नै पर्ला।
तर यति कुरा विचार गर्नुहोस् कि होइन, अब नेपाली ब्रो त्यही तपाईँको हावामा भएको चाहिँ होइन है, त्यो कुरा त भन्दिनँ तपाईँले।
तपाईँ एउटा टिकटक एकचोटि तपाईँको मोबाइलमा टिकटक हेरेको छ, एउटा भिडियोलाई तपाईँ 100 चोटि हाल्छ भने दिमाग कहाँ पुग्यो तपाईँको?
अनि त्यो भन्छ नि त मेरो गीतमा हालिदिए भन्छ, अनि के भन्छ नि, के भन्छ मेरो गीतमा हालिदियो भनेर उताबाट दिएको दिएको प्रेसर गराइ गराइ गर्छ, अनि के भन्छ तपाईँको छ भाइरल आइडी मिलियन जान्छ भन्छ, उसको 500ले हेर्दैन रहेछ। मेरो म्यामले हेर्नु न, म्यामको 1500 हेर्छ, मेरो एकैचोटि 15,000 हेर्ने जबरजस्ती मेरो उहाँ कोद्नु भएछ, भिडियो मेरोमा कोदिनु भएछ, कोदिनु भएछ। अनि हिजो डिभोर्स गर्छ भने आज म चुप हान्दाखेरि मलाई त्यो थाहा नै छैन, राति सुत्ने बेला हानिदिनु भएछ। अनि डिलिट गरेँ मैले त्यो जब
ए यो भयो, उहाँ तपाईँ नचाहेको कुरा बेसी गरी
रियल कुरा गर्दाखेरि तपाईँलाई हो भने अब यस्तो छ, म एउटा मनमा लागेको कुरा भन्नु होइन, प्लिज मनमा लागेको कुरा भन्नु न, तपाईँ सिरियस हुनु न।
भएछ छोडिदिनुहोस्। तपाईँ सधैँ सुतिरहेको, तपाईँ जानुपर्छ अब जापान।
म त के गर्न चाहन्छु भने अब मलाई रहर चाहिँ थिएन नेपाल छाड्नलाई, किनकि म आफै सम्पन्नशाली व्यक्ति हो नेपालमा, तर विभिन्न यो अलिकति अपराधिक तत्त्वहरू जुन मेरै खाएर मेरै कुरा काट्ने, मलाई नै ख्यास्ने, पृथ्वी गोलो छ, तपाईँहरू पाला आउँछ, के के गर्नुहोस् तपाईँहरू गर्नुहोस्, म चाहिँ आनन्द, लग्जरी लाइफ, आनन्द, अब शान्ति, समुद्रमा बसेर चाहिँ ध्यान आकर्षण गर्ने, महिनाको 4-5 लाख कमाउने, 1-2 लाख बाँड्ने।
कसको करले जानु त तपाईँ? समुद्रमा बसेर 4-5 लाख कमाउने।
होइन, मेरो काम मैले जहाजमा गर्छु होला काम, सिपमा क्या
शिवको मालिकनीलाई फोन गरिदिउँ त, फेरि पत्याउँदैन, फेरि प्रकाश भुजेल बोल्दैन भन्ला, फेरि मिडिया साथीहरू फेरि शिवको मालिकनीसँग म जोडाइदिन्छु तपाईँलाई।
अहिले
ल प्रकाश भुजेल चाहिँ तपाईँको
त्यही काम गरेर एउटा फोटो हान्दाखेरि परिषद पुग्यो, खालि लगाइदिनु फेरि अर्को बोय भन्ने क्या, के बोय भन्ने क्या,
कुन कम्पनी हो यो हेर्नु त भाइ, कुन हो त यो? सिफ्टको होइन त?
हो बोइङ कम्पनी रहेछ सिप
हेर्नुहोस् मसँग बोल्छ कि बोल्दो रहेछ।
हो नि, केटी हो।
ऊ जानु
तपाईँ यार दिवस भएर पनि अर्को बिहार पनि केटीसँग लाग्ने यार, तपाईँ मान्छे, तपाईँ उहाँ मान्छे त तपाईँहरू कहाँ सिपको मालिक छ
फेरि किन बढी बोल्ला तपाईँ?
हेर्नु त, पत्याएको थिएन मैले त, हो रहेछ नि, चुप गरेर फोटै छ त्यहाँ त।
हो र हेर्नु, कान हेर्नु, कान हेर्नु।
आए तपाईँ त्यो भुँडी आँखाले मार्छ, ढिलो त्यो ढिलो गर्नु त थाहा पाएन यार।
नजाय कुरा गर्छु जाउ, म त गइल है, भयो साथी है,
ल ल ल
हेर्नु त, मलाई सराप्ने मलाई अड्ने दिने म आएर सिपको मालिकको फोटो रहेछ,
भएन भयो, चुप लाग्नु। ए नाटक कुरा होइन,
ल, आरोप लाउनु भयो त उहाँले तपाईँमाथि।
तर अर्कै हुनसक्छ
जे पनि बोलिदिनुहुन्छ क्या
हुन त।
त्यो आरोपको खण्डन गर्नु भरे मान्छेले दर्शकले साँच्चै नराम्रो चाहिँ भन्नु होला फेरि, त्यो चाहिँ होइन भन्ने के हो त्यो चाहिँ
त्यो भन्नु
यस्तो क्या यो हामीहरू
क्लियर गर्नु। यो छोटो भिडियो त बिताउँछ त फेरि।
होइन। अब उहाँले जे भने पनि हामी यो कामको सिलसिलामा बोलेका छौँ, त्यस्ता अनावश्यक कुराहरू बोलेका छैनौँ।
ए
विदेशी हो,
कसैलाई विदेशी होइन, इन्डियाको हो, अब इन्डियाको हो।
उहाँले चासो लिइराख्नु भएको छ,
अब उहाँ त्यत्रो कम्पनीको मालिक, अब
उहाँलाई परिचय गराइदिनुहोस् बरु।
उहाँलाई उहाँ परिचय गर्ने त त्यो के भन्छ, एउटा डोलीवाला चिया खान आएको थियो नि, के भन्छ त्यो, के भन्छ
उहाँले के नाम हुन्छ, नाम पनि चाय
हो, त्यसलाई चिया खान आउने बेला के ब्रिटिसको को को चिया खान आएको थियो नि, एउटा धनी मान्छे हो, ब्रिगेट्स जस्तै मान्छे हो क्या उहाँ म्याम पनि।
फेरि भेटाउनु मिल्दैन
ढोका हुनु राखिदिनु न तपाईँको
है। तपाईँ म काम गर्छु, म म्यानेजरै हनाइन्छ कि मलाई के थाहा त नि।
म्यानेजर होइन, तपाईँलाई त बाम धुलाई हनुमान फुलाई गरेर पठाउँछ त्यस्तो ठाउँ।
ल गाइस हेर्नुहोस्, कनेक्सन भने यस्तो छ ल हेर्नु, कुरा गरे गऱ्यो जापानको सिप बोइङ भन्ने सिपको 36 सेटेलाइटको टिमको सिपको लगभग 1000भन्दा बढी उहाँको जहाज हुनसक्छ। सपोज उहाँको मालिकसँग कनेक्सन भयो भने चाहिँ मेरो बत्ती बल्यो। अब त्यसरी हेर्ने हो नि त। अब होइन, जे भने उहाँले त हेल्प गर्नुहुन्छ।
त्यस्तो भन्नुहुन्न
जेठान साहबको साथी अनि म उहाँको ज्वाइँ भनेपछि के के हो के नि,
उहाँहरूले पनि यो भिडियो हेरिराख्नुहुन्छ, किनकि तपाईँ काम गर्ने हो भने बरु त्यो कम्पनीमा फालिदिन्छु भने मैले त तपाईँ काम गर्ने हो भने म पठाइदिन्छु।
ठिक छ ल, नो प्रब्लम।
के चाहिँ गराउनुहुन्छ उहाँलाई?
उहाँ अब सिफ्टको काम गर्छु भन्नु चाहिँ त्यहीँ लगेर राखिदिन्छु, सिफ्टको मालिक हो उहाँ।
सामानहरू बोक्नेहरू नै हुन्छ नि, पुसपास
उहाँलाई चलाउनेमा राख्न सक्नुहुन्न होला,
चलो
ड्राइभर।
सक्नुहुन्छ सिफ्ट चलाउनु?
पाइलट भन्छ हौ त्यसलाई,
तपाईँ अस्ति भर्खरै तपाईँले त यहीँ जागिरमा लाउनु भएको थियो उहाँलाई, खास कसरी तपाईँ निकालिदिनु भयो क्या?
किन सिफ्टमा पनि पाइलट हुन्छ र?
पाइलट हो नि सिपको ड्राइभर हुँदैन, पाइलटै भन्छ त्यसलाई। सिप भने जहाज हो नि, त्यो पानी जहाज अर्को उड्ने जहाज के,
हो र?
क्याप्टेन भन्छ क्याप्टेन, क्याप्टेन,
पाइलट हो क्या, क्या त्यस्तो हो कि पानी जहाज र अनि हेली जहाज, हवाई जहाज, पाइलट हो,
हो र? हवाईजहाज हो र?
क्याप्टेनै भन्छ।
क्याप्टेनै हो त्यही?
पाइलट पढ्नै पर्छ अनि त्यो सिस्टम एउटै त हो नि, पानीमा उड्ने र हावामा उड्ने हो नि, त्यो सिस्टम एउटै हो।
खतरा कुन, माथिको कि तल?
तल खतरा हो नि, तलको तपाईँको उहाँको लगभग तपाईँको कति उ गर्छ। अब फेरि के आयो त्यो फेरि उरोपात यसरी फोन उहाँलाई दिनु लाग्छ है।
हो
उठ, भित्र आउनु, भित्र आउनु, भित्र भित्र तल अफिसमा ल।
तपाईँको नयाँ गर्लफ्रेन्डले फोन गरे हो क्या फेरि?
बहिनी हो।
बहिनी होइन अर्कैको इस ल नि भन्ने बित्तिकै जापानबाट फोन हाल्यो नि त, इस ल योमा ल नि उहाँले चाहिँ मलाई होइन ल यहाँ गफ लागेको हुन्छ ल नि, उहाँ अहिले जापानमा हुनुहुन्छ होइन, उहाँकै रुममा बसेको पहिला म अस्ति जाँदा मलाई उहाँलाई इन्भाइट गर्नुभएको थियो, उहाँले म्यासेज गर्नु।
त्यो छोडिदिनु न, यता कुराकानी गर्नु क्या अहिले। तपाईँहरू गफ गर्ने भने क्यामेरा गफ गर्छु हामी के गरे क्या?
अब यस्तो हो, सामाजिक सञ्जालमा जति पनि प्रकाश भुजेल नेपाली ब्रो भनेर चिन्नुहुन्छ। अब केही समयपछि चाहिँ म देशको लागि चाहिँ आफ्नै कम्पनीको प्रोग्रामको लागि जाँदैछु र मैले I hope तपाईँले भनेअनुसार अब त्यहाँको कुनै पनि कम्पनीले हायर गर्छ भने वर्षमा गेम खेल्ने, बाहिर काम गर्ने र 1-1.5 वर्ष बसेर पैसा कमाउने, इज्जत कमाउने र नेपाल फेरि आएर केही राम्रो बिजनेसमा हात लाउने र आफूले चाहिँ केही शिक्षा दिने चाहिँ बाचा गरेर म केही समयपछि चाहिँ हाम्रो
केही समय होइन, अब 1-2 दिनमा जाने, कस्तो केही समय?
हुन्छ।
कुरा बुझ्नुभयो? तपाईँको जेठानले के भन्नुभयो तपाईँलाई? अब सुध्रिनु पर्यो क्या नेपाली ब्रो।
अब यसो होइन, अब मलाई भामरी र शनिश्चर लगाएर त्यो चाहिँ आश्रममै त्यो हनुमान गरेर त्यसपछि जाने। र तपाईँलाई के भन्न चाहन्छु भने पिर परेको मान्छेलाई तपाईँले सल्लाह सुझाव दिनुहोस्।
पेट्रोलमा आगो नथप्नुहोस्, भोलि पृथ्वी गोलो छ, तपाईँलाई पनि पर्न सक्छ। र मलाई पनि यो चाहिँ रियल परेकै घटना, किन जुन दिन म उड्दैछु त्यो दिन चाहिँ म चाहिँ मेरो वाइफले चाहिँ मलाई चाहिँ आफूलाई सुध्रिनुको लागि
हे तेरि वाइफ, ए वाइफ, ए वाइफ, अहिले किन वाइफलाई दोष दिइरहेको छौ?
अब डिभोर्स भए पो न वाइफ भन्नु, डिभोर्स भएको छैन वाइफ भन्नु पऱ्यो नि त।
तपाईँको आफ्नै कारणले हो क्या यो जे भइरहेछ नि, आफ्नै कारणले।
खालि बुढीलाई
त्यो सबैको त्यही हो, त्यो प्रधानमन्त्री पनि फुस्किने आफ्नै कारणले हो, हामीले फुकाल्ने होइन, राष्ट्रपति फुस्किने आफ्नै कारणले हो।
भयो क्यामेरा मारौँ न सर होइन।
कसको कारणले हुन्छ त नि?
ल हस् हस् हस्
तपाईँ हावा कुर्नु ल, नमस्ते ल।
नमस्कार।
हस्।